मन्त्री परिषद आज हेरफेर गर्ने प्रधानमन्त्री दाहालको तयारी। जनमत पार्टीबाट अनिता देवी शाह मन्त्री बन्दै। सत्तारूढ कंग्रेसको संसदीय दलको बैठक आज पनि बस्दै। क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउने एमालेको मागबारे छलफल हुँदै। पाकिस्तानमा आम निर्वाचनका लागि भन्दै अन्तरिम सरकार गठन, उनवर उल हक कार्यवाहक प्रधानमन्त्री। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजयी, बोर्नमाउथ र वेस्ट हाम युनाइटेडद्वारा 1-1 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले आज मन्त्रीपरिषद हेरफेर गर्ने तयारी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी गराउने तयारी गर्नुभएको हो। माओवादी केन्द्रबाट गएका एकजना मन्त्रीलाई फिर्ता बोलाएर जनमतलाई सामेल गराउन लागि प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यद्यपि माओवादीबाट बाहिरिने मन्त्री र जनमतले पाउने मन्त्रालयका विषयमा भने टुङ्गो लागिसकेको छैन। मन्त्रीपरिषद 25 सदस्यभन्दा बढी बनाउन नपाइने भएकाले प्रधानमन्त्री दाहालले आफ्ना पार्टीका एक मन्त्रीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा सहभागी गराउन लाग्नु भएको हो। जनमतले पार्टीका तर्फबाट मन्त्रीमा अनिता देवी शाहको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री दाहालले सम्भवतः आज शाहलाई मन्त्रीको रूपमा शपथ ग्रहण गराउनुहुने बालुवाटार स्रोतले जनाएको छ।
संसदमा जारी गतिरोध अन्त्यको पहलका लागि सत्तारूढ नेपाली कंग्रेस संसदीय दलको बैठक केही बेरमा बस्दैछ। अवरुद्ध संसद खुलाउने पहलका साथै प्रतिनिधि सभामा लामो समयदेखि विचाराधीन विधेयक एवं समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल जारी रहने प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। क्विन्टल सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै एमाले लामो समयदेखि संघीय संसद बैठक अवरुद्ध गरिरहेको छ। प्रमुख प्रतिपक्षी एमालेको माग एवं संसद गतिरोध खुलाउने विभिन्न विकल्पमा छलफल हुने लेखकको भनाइ छ। बैठकमा आज चालु आर्थिक वर्षको बजेट कार्यान्वयन, जनजीविकाको सवाल, सरकारको समग्र काम कारवाहीको समेत समीक्षा हुने लेखकले बताउनुभयो। यसअघि गत शुक्रबार बसेको संसदीय दलको बैठकमा सरकारले प्रतिशोध राखेर आफ्ना सांसद सुनिल शर्मालाई पक्राउ गरेको भन्दै सांसदहरूले नेतृत्वको ध्यानाकर्षण गराएका थिए। यद्यपि शर्मा रिहा भइसकेका छन्। यसैबीच कंग्रेस संसदीय दलको बैठकमा आज क्विन्टल सुन प्रकरणमा संसदीय छानबिन समिति बनाउने विकल्पमा छलफल हुने भएको छ। उच्चस्तरीय समिति बनाउँदा यसको प्रभावकारिता नहुने भन्दै संसदीय समिति बनाउने विकल्पमा छलफल गर्न लागि प्रमुख सचेतक लेखकले बताउनुभयो। एमाले पनि संसदीय छानबिन समितिको औपचारिक प्रस्ताव आए सोच्न सकिने बताएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीले क्विन्टल सुन प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउने प्रस्ताव आए छलफल हुन सक्ने टिप्पणी गर्नुभएको हो।
नेपालमा आँखा पाक्ने रोगको संक्रमण बढेपछि वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुसँग आँखा जाँचको प्रमाणपत्र हुनुपर्ने मापदण्ड बनाएका छन्। नेपाल वायुसेवा, हिमालयन एयरलाइन्स लगायतका अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले आँखा जाँच गरेको प्रमाणपत्र अनिवार्य गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप तिवारीले बताउनुभयो। आँखाको संक्रमण छिटो सर्ने हुँदा अन्य यात्रुको स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिएर सो व्यवस्था लागू गरेको महाप्रबन्धक तिवारीको भनाइ छ। वायुसेवा कम्पनीले आँखा परीक्षणको मापदण्ड तय गरे पनि सरोकारवाला स्वास्थ्य मन्त्रालयसँग भने समन्वय हुन सकेको छैन। आँखा परीक्षण सम्बन्धी अहिलेसम्म कुनै मापदण्ड तय भइ नसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। मन्त्रालयले आँखा पाक्ने रोगबाट सचेत रहौँ भन्ने नारा सामाजिक सञ्जालबाट प्रवाह गरिरहेको छ। सो बाहेक संक्रमण नियन्त्रणका लागि ठोस रणनीति नबनाइएको सहप्रवक्ता अधिकारीले बताउनुभयो। यसैबीच संक्रमण बढ्दै जाँदा उपत्यकाका केही स्थानीय तहले भने आँखा परीक्षणलाई प्राथमिकतामा राखेका छन्। गोकर्णेश्वर नगरपालिकाले नगरभित्रका सबै व्यक्तिको आँखा परीक्षण अभियान सुरु गरेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले समेत आँखा लगायत अन्य संक्रामक रोग विरुद्ध लड्न रणनीति तय गरेको जनाएको छ। तिलगङ्गा आँखा अस्पतालमा दैनिक 1000 जनाको परीक्षण गर्दा 250 जनामा संक्रमण देखिने गरेको अस्पतालकी निर्देशक डाक्टर रिता गुरुङले बताउनुभयो। त्यस्तै विराटनगर आँखा अस्पतालमा परीक्षण गर्न आउने मध्ये करिब आधाको संख्यामा आँखा पाक्ने रोग देखिएको अस्पतालका निर्देशक सुधीर ठाकुरले बताउनुभयो।
भारतको उत्तर प्रदेश र पश्चिम बिहार आसपास रहेको मनसुनको न्यून चापीय प्रणालीको प्रभावका कारण आगामी मंगलबारसम्म मुलुकभर वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अधिकांश स्थानहरूमा वर्षा भइरहेको महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। बागमती प्रदेशको सिन्धुली, गण्डकी प्रदेशको लमजुङ र लुम्बिनी प्रदेशको बर्दिया आसपासका क्षेत्रमा सबैभन्दा धेरै वर्षा मापन गरिएको झाको भनाइ छ। यस्तै आज दिनभरि मौसममा बदलिरहने समेत उहाँले बताउनुभयो। दशैंभरका नदी तथा खोलामा आकस्मिक बाढी आउन सक्ने जोखिम रहेकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। नारायणी, कर्णाली, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई, महाकाली र ती नदीका सहायक नदीमा जलसतह सतर्कता तहसम्म पुग्न सक्ने जनाएको छ। यसैबीच लगातारको वर्षासँगैको पहिरोका कारण विभिन्न सडकको यातायात अवरुद्ध भएको छ। पाँचथरको मूलघाट गणेशस्थान राजमार्ग, म्याग्दीको तानसेन रिडी तथा सल्यानको रिडी प्युठान राजमार्गमा यातायात अवरुद्ध भएको छ।
नेपाल विद्युत प्राधिकरणले भारतमा विद्युत निर्यातका लागि थप प्रसारण लाइन निर्माणको प्रक्रिया अघि बढाएको छ। हुलाकी राजमार्ग र मध्यपहाडी लोकमार्गबाट थप प्रसारण लाइन निर्माण आयोजनाका लागि सम्भाव्यता अध्ययन भइरहेको प्राधिकरणले जनाएको छ। हुलाकी राजमार्ग हुँदै मल्टिसर्किट प्रविधियुक्त 400 केबी, 200 केबी र 132 केबी प्रसारण लाइन निर्माणको योजनाको अन्तिम चरणमा पुगेको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। सो प्रसारण लाइन निर्माणका निम्ति प्राधिकरणले भारतको एक्जिम ब्याङ्कसँग ऋण व्यवस्थापन गर्ने तयारी गरेको छ। मध्यपहाडी राजमार्गमा निर्माण प्रस्ताव गरिएको योजना समेत अन्तिम चरणमा रहेको घिसिङले बताउनु भएको छ। हुलाकी राजमार्ग हुँदै निर्माण गरिने प्रसारण लाइन पूर्व पश्चिम राजमार्गमा प्रयोगमा रहेको प्रसारण लाइनको विकल्प हुने प्राधिकरणको ठहर छ। नेपालबाट आगामी 10 वर्षमा भारतले 10,000 मेगावाट विद्युत आयात गर्ने तयारी गरे पनि हालको क्षमता भने 1200 मेगावाट मात्रै छ।
ललितपुरको सिंचाई विभागमा तालाबन्दी गरेर धरनामा बसेका निर्माण व्यवसायीलाई प्रहरीले पक्राउ गरेको छ। आफूले काम गरेको आयोजनाको भुक्तानी नपाएका भन्दै तालाबन्दी गरेर धरनामा बसेका व्यवसायीहरूलाई पक्राउ गरिएको निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले जानकारी दिनुभयो। महासचिव दाहालले आफूसहित वरिष्ठ उपाध्यक्ष एडी लामा, उपाध्यक्ष खिम प्रकाश मल्ल लगायत 46 जनालाई प्रहरीले नियन्त्रणमा लिएको बताउनुभयो। सरकारले गत आर्थिक वर्षमा रकमान्तरका लागि प्रक्रिया पूरा भएको 10 अर्बको भुक्तानी दिन नसकेको तथा 40 अर्बभन्दा बढीका बिलको प्रक्रिया अघि बढ्न नसकेको भन्दै निर्माण व्यवसायी विरोधमा उत्रेका हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानमा निर्वाचनका लागि भन्दै अन्तरिम सरकार गठन भएको छ। सांसद अनवर उल हक ककरलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मा दिन सरकार विपक्षी दलबीच सहमति भएको हो। आम निर्वाचनलाई सहज तथा निष्पक्ष निर्वाचन बनाउनका निम्ति अन्तरिम सरकार गठन भएको अल जजिराले उल्लेख गरेको छ। निवर्तमान प्रधानमन्त्री सहवान शरीफ र विपक्षी नेता राजा रियाज अहमद बीच कक्करको नेतृत्वमा अन्तरिम सरकार गठन गर्ने सहमति भएको हो। बलुचिस्तानका सांसदले अन्तरिम सरकारको नेतृत्व गर्न लागेका हुन्। सानो तथा कम जनसङ्ख्या भएको बलुचिस्तान राज्यका तर्फबाट निर्वाचित सांसदलाई प्रधानमन्त्री बनाउने दलहरूबीच समझदारी बनेको हो। स्वतन्त्र सांसदको रूपमा निर्वाचित कक्कर सेनासँग नजिक रहेको बलुचिस्तान आवामी पार्टी निकट रहेको विश्लेषण गरिएको छ। गत बुधबार संसद भङ्ग भएको पाकिस्तानमा अब 90 दिनभित्र आम निर्वाचन गर्नुपर्ने दायित्व नयाँ सरकारलाई छ।
नाइजरका विषयमा छलफल गर्न बोलाएको दक्षिण अफ्रिकाको आर्थिक मामिला समन्वय राष्ट्रहरूको समूह इकोवासको बैठक स्थगित भएको छ। नाइजरमा सैन्य पछि उत्पन्न परिस्थितिका विषयमा छलफलका लागि बोलाएको इकोवासको आकस्मिक बैठक प्राविधिक कारण देखाएर अन्तिम समयमा स्थगित भएको हो। सैन्य पछि इकोवासले नाइजरसँगको सीमा बन्द तथा वित्तीय कारोबारमा प्रतिबन्ध लगाएको छ। यसैबीच हिरासतमा रहेका राष्ट्रपति मोहम्मद बजमको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। कु गरी शासन हत्याएको सेनाले राष्ट्रपति बजमको उपचारमा व्यवस्था गर्दै आएको अल जजिराले उल्लेख गरेको छ। सैन्य कु विरुद्ध अमेरिकाले पनि नाइजरलाई सहयोग रोक्ने चेतावनी दिएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल विजय भएको छ। नटिङहम फरेस्टसँग सिजनको सुरुवात गरेको आर्सनलले 2-1 गोल अन्तरको जित निकालेको हो। खेलको 26औं मिनटमा एडी नकेटिया र 32औं मिनटमा बुकायो साकाले आर्सनललाई अग्रता दिलाएका थिए। नटिङहम फरेस्टका लागि ताइवो अवैनियले 82औं मिनटमा जवाफी गोल गरे पनि टोलीलाई जित दिलाउन सकेनन्। गैराती भएका अन्य खेलमा ब्राइटनले लुटनलाई 4-1 गोल अन्तरले हराएको छ। न्युक्यासल युनाइटेडले एस्टन भिल्लामाथि 5-1 गोल अन्तरको जित हात पार्यो। फुलह्यामले एभर्टनलाई 1-0 गोल अन्तरले पराजित गर्दा बर्नमाउथ र वेस्ट ह्याम युनाइटेडले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले विजय सुरुवात गरेको छ। सिजनको पहिलो खेलमा रियलले एथलेटिको विलबाओलाई 2-0 गोल अन्तरले हराएको हो। खेलको पहिलो हाफमा नै रियलका लागि रोड्रिगो र जुड बेलिङ्घमले 1-1 गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। गैरातीका अन्य खेलमा भने बराबरीमा सकिएको छ। रियल सोसिडारले गिरोनासँग 1-1 को बराबरी खेल्दा मालोर्का र लास पाल्मासले पनि समान 1-1 गोल गर्दै अङ्क बाँडेका छन्।